बालेनले काठमाडौँ बनाएर अब झापामा एकलौटी आएर उठेर उहाँले पनि जितेर त्यस्तै स्वात्तै भागेर जानुभयो भने हामी झापाका जनता त्यति सजिला छैन।
उहाँले त्यो भ्यू टावर बनाउनु भयो हो, हामी देखेको छौँ, हामीले मान्छौँ पनि हो, बनाएका छन्।
त्यो के काम
तर त्यो बनाउने खर्चले चाहिँ स्कुल, मेडिकल हो त्यस्तो बनाउँथ्यो भने फेरि कति मान्छे सबैले पूजा गर्थे केपीलाई।
मेडिकल
35 वर्ष देश चलाए, बाटो बनाउनु जानेन, हो कि भन्नु त? यी छोराछोरी पढाउनु परेको छ अहिले, यत्रो गाह्रो छ, कम काम गरेर खान नसक्ने भएको छ।
भनेपछि यो क्षेत्र नम्बर 5बाट चाहिँ जनताले परिवर्तन चाहेको छन्।
एकदम एकदम मजाले
चाहेको छ, एकदमै एकदम एकदम
भनेपछि घन्टी बज्छ,
मजाले बज्छ, एकदम मजाले बज्छ होइन, बजाउने पनि हो र बज्छ पनि हो,
घन्टी बज्छ, एकदम मजाले बजाउनु पर्छ नि हौ।
घन्टी बज्छ कि घाम लाग्छ त?
होइन, घन्टी बज्छ, घन्टी बज्छ एकदम
घन्टी बज्छ। अब साँच्चै भनौँ भने हाम्रो जनताको पूजा आजा नगरिकन अब पहिले केही कुरो गर्ने कुरो आउँदैन, घन्टी त बजाउनै पर्ने हुन्छ क्या, सुरुमै घन्टी हो, घन्टी नै हो,
घन्टी बज्छ। देव देउता गर्दा पनि घन्टी नै चाहियो हो। घन्टी एकदमै अहिले स्योर हो, स्योर स्योर हो।
घन्टी हो, घन्टी 100% घन्टी हो। सकी गयो मैले भन्ने
घामले गर्मी हुन्छ नि,
भनेपछि घाम लाग्न नदिने, घन्टी नै बजाउने।
नदिने घन्टी नै बजाउनु पर्छ अहिले, एकदम घन्टी बजाउनु पर्छ।
घन्टी नै बजाउनु पर्ने हाम्रो अब सबैको सल्लाह सहमत
होइन, हाम्रो गाउँको त यो एकदमै हो क्या, यो नै नभएको हुन्छ यसमा। हाम्रो गाउँको सबै परिवर्तन भइसक्यो,
किन अनि केपी शर्मा ओलीले पनि त विकास त गरेको छु भन्नुहुन्छ त दमक
त्यो धेरै साल भयो नि त, बुढा भइसके, अब चेन्ज गर्नुपर्छ।
हो
अब
होइन? अनि क्षेत्र नम्बर 5मा त मैले भ्यू टावर बनाएँ, रोड बनाएँ, धेरै विकास गरेको छु
होइन।
एउटा बनायो माथि जङ्गलमा, त्यो के न काम गर्यो,
भन्नुहुन्छ त।
उहाँले त्यो भ्यू टावर बनाउनु भयो हो, हामी देखेको छौँ, हामीले मान्छौँ पनि हो, बनाएका छन्। तर त्यो बनाउने खर्चले चाहिँ स्कुल, मेडिकल हो त्यस्तो बनाउँथ्यो भने फेरि कति मान्छे सबैले पूजा गर्थे केपीलाई।
मेडिकल
तर त्यो बिना काममा त्यो भ्यू टावर बनाएर जङ्गलको बिचमा लगाएर न कुन चाहिँ जान्छ न को जान्छ त्यहाँ, कुनै पनि घुम्न ओर्नलाई पुग्दैन भनौँ न, पुग्दै पुग्दैन।
गर्छ जङ्गलको बिचमा जाँदैन, जाँदैन, कोही जाँदैन, पुग्दैन नि।
त्यो मलाई गाई गोरु बाख्रा बाँध्ने खोर जस्तो बनाएको छ कि सकिगयो कि त्यस्तै भइसक्यो त्यो अब। अनि अब तपाईँको त्यही पैसा त्यही बजेटले चाहिँ उसले मेडिकल सेडिकल स्कुल सिकुल खोलिदिएको थियो भने कति खुसी हुन्थ्यो जनताहरू।
अलिक सेन्टरमा त्यो खोलिदिएको थियो भने जनताले कति उ पाउँथे, सहुलियत पाउँथे त्यहाँ।
अनि त्यो जनताको पैसा सोह्रो, अनि त्यो बनाएको देखायो, अनि उसको भुँडी भऱ्यो, अनि उसको ढिकुटीमा थुपारो, अनि बस लास्टमा नाङ्गै जनता हेरेको हेरेको।
के त्यो खालि त्यो थियो देखायो।
अनि तपाईँहरूले त पहिला पनि भोट त सूर्यलाई नै हाल्नुभएको थियो होला योभन्दा अगाडि, हो?
कोहीले त घाममै हाल्दै आएको नि, कोहीले त हालेको नि, अब चेन्ज गर्नु पऱ्यो नि त, अब त्यो परिवर्तन गर्नुपर्छ नि हो।
अब चेन्ज परिवर्तन गर्न खोज्नुहुन्छ तपाईँहरू?
परिवर्तन गरेन भने हामीले अब
अब हामीले पनि गऱ्यो भने कसले गर्ने? अब हामीले त गर्नै पऱ्यो नि।
त्यही त नि, केपी शर्मा ओलीले भन्नुहुन्छ अब कहाँ काठमाडौँको मान्छे तराईतिर उठ्नुपर्ने, झापामा आएर के विकास गर्छ भन्नुहुन्छ त उहाँले चाहिँ।
कहाँ नेपाली हो नि, काठमाडौँ भयो भने नेपाल हो नि, एउटै हो नि,
हजुर,
होइन। फेरि यस्तो पनि छ नि त, उहाँ केपीले भने अनुसारले हो भने चाहिँ व्यक्तिगत उसको पर्सनली उसको ठाउँ मात्रै बनाएर देखाएर चाहिँ राम्रो भएन नि त। नेपाल सबै हेरिदियोस् न त, हेरिदियोस् न त सबै।
नेपाल हेर्नुहोस् न।
उसले उसको त दमक, यो दमक मात्रै उसले 5 नम्बर क्षेत्र मात्रै उसले बनाएर चाहिँ बस्यो भने त अरू जनता चाहिँ के हेरेको हेरेको नाङ्गै कुद्ने, भोकै बस्ने, दुःख सुख सबै बुझिदियोस् कि नेपालभरिको जनताको।
ए हो त नि, हो त नि,
हुन त कुनै नेताले आएर भात पकाएर खाँदिँदैनन्, चामल ल्याएर दिँदैनन्, भाँडाकुँडा दिँदैनन्, तर देश राम्रो चलाउनु हो।
दिँदैन नि त। हामीले देश राम्रोसँग चल्नु पऱ्यो, बस राम्रोसँग चल्नु।
त्यो भन्नु खोजेको मान्छे आफ्नो मात्रै जिल्ला मात्रै आफ्नो वडा मात्रै बनाएर हुँदैन भनेको क्या, बनोस् न।
विश्व रेकर्ड बनाउँछ नेपाल यस्तो राम्रो बन्यो, यस्तो बनाए भन्ने।
यस्तो गर्नुपर्छ कि। अब इक्जाम्पल अब हाम्रो यो बालेनलाई
अब हामीले चानस दिने हो, चानस दिनुपर्छ। बालेन सालेन के गर्नुहुन्छ हेरौँ न, हामीले नि हेरौँ न।
यही बालेन शाहलाई रवि लामिछानेलाई हामीले उठाउँछौँ नि त।
हामीले
उनीहरूले अब केही गर्न सक्दैनन्, हामी 5 वर्ष हामी हो नि खसाल्ने पिसालाई हामी खसाल्यौँ फेरि उयो हो।
नै हो नि, फेरि तल ल्याउनु त हामी नै हो नि, होइन?
अब हुन चाहिँ इक्जाम्पल हामीले त्यसो भन्नु पनि हुँदैन होला।
भन्नुहुन्छ एकदमै, त्यो गलत कुरो भनेको होइन नि हामीले।
ऊ रवि लामिछानेले के भन्नुपर्छ भने 5 वर्षसम्म उनीहरूले गर्छन् अरे, 5 वर्ष उनीहरूले केही गर्न सक्दैनन् र उनीहरूलाई उनीहरूको उयो भयो भने उनीहरूले आफै राजीनामा दिन्छौँ हामीले, यो केपी जस्तो हामी गर्दैनौँ भन्छन्।
त्यहाँबाट फेरि अर्को निस्किन्छ एउटा यो युवा फेरि निस्किहाल्छ नि हौ, उहाँहरूले राजीनामा गर्नु भने।
हस् त, धन्यवाद। तपाईँको शुभ नाम चाहिँ?
राजकुमार कठेर
हजुरको?
नरेन्द्र नेपाल।
तपाईँहरू यहीँको स्थानीय बासिन्दा?
हजुर हजुर।
यहीँको।
हस्, धन्यवाद।
पनि यसपालि चाहिँ देश परिवर्तन गर्न लागिराखेका छौँ। नमस्कार तपाईँहरूलाई पनि, होइन गर्नुपर्छ।
हजुरहरूको शुभ नाम?
हामी मेरो शुभ नाम कमला कठेत,
हजुरको?
सुनिता खतिवडा।
दमक नौै हो। अब योभन्दा अगाडि एमालेलाई
तपाईँहरू यहीँको स्थानीय बासिन्दा?
यहीँको हो, यहीँको हो।
स्थानीयवासी हो, योभन्दा अगाडि हामीहरूले एमालेलाई भोट दिएको। अब यसपालि चाहिँ परिवर्तन ल्याउनुपर्छ हामी जसरी पनि भन्ने पक्षमा छौँ हामी पनि भन्दै परिवर्तन ल्याउनै पर्छ यसपालि,
यसपालि अब परिवर्तन ल्याउनुपर्छ, हेरौँ होइन।
त्यही खोजिराखेका छन् जनताले।
देश परिवर्तन भयो भने हामीलाई के चाहियो र अरू?
बालेनले पनि जितेर भाग्न पाइँदैन, देश बनाउनु पर्छ, नेपाल सबै बनाउनु पर्छ उहाँले।
त्यो धनी गरिब सानो ठुलो सबै हेर्नु पर्यो। केपी बाले भ्यू टावर लगेर कुनामा बनाए जस्तो एउटा टावर बनाएर हुँदैन। नेपालका जनताले रोजगारी पाउनु पर्यो। सबै बेरोजगारी भएर अब हामी जतिका महिलाहरू हामी सबै गाउँघरमा सबै बेरोजगारी छौँ, त्यो सबै हेर्नु पर्यो। जितेर गएर त्यो एक ठाउँ मात्रै काठमाडौँमा एक ठाउँ बनाए जस्तो होइन। दमक झापाका 5 नम्बर क्षेत्रका जनताले भोट दिएर जिताएपछि उसले हेर्नुपर्छ आएर, हेरेनन् भने अनि त्यस पछाडि फेरि 4 वर्ष 5 वर्षको पछाडि कस्तो हुने हो अनि आफै थाहा पाउनुहुन्छ फेरि कसरी उडाउँछन् झापाका जनता कस्ता छन् भन्ने। सबैतिर हेर्नुपर्छ उहाँले जितेर। हामीले
भनेपछि योपालि चाहिँ घाम नलाग्न नदिने, घन्टी नै मात्र बजाउने होइन?
घन्टी बजाउने, यो पालि चाहिँ हामी परिवर्तन ल्याउने भनेर हामी चाहिराखेका छौँ। आत्मादेखि नै, बालेन आएदेखि नै सोचिराखेका छौँ। अब पुग्छ पनि
किन अनि केपी शर्मा ओलीले नि विकास त थुप्रो गर्नुभएको छ भन्नुहुन्छ त।
होइन, थुप्रो गर्नुभयो, गर्नु पनि भएको छ उहाँले, योभन्दा अगाडि गरेको पनि हो दमकलाई चाहिँ। अब त्यो कुन तरिकाले गर्नुभयो केपी शर्मा ओलीले भन्ने त अब सबै जनतालाई थाहा भइसक्यो। उहाँले अब एक ठाउँ मात्रै यसो दमकको क्षेत्रलाई मात्रै अलिकति विकास गरेर देखाएर हुँदैन नि त, अन्त पनि गर्नु पर्यो। बालेनले काठमाडौँ बनाएर अब झापामा एकलौटी आएर उठेर उहाँले पनि जितेर त्यस्तै स्वात्तै भागेर जानुभयो भने हामी झापाका जनता त्यति सजिला छैनौँ फेरि। हो त हो कुरो, जितेर चाहिँ गर्नु पर्यो, सबै देश बनाउनु पर्यो नेपाल, पूर्व पश्चिम उत्तर दक्षिण सबै हेर्नु पर्यो जितेर। त्यो
भनेपछि झापा पनि अब बालेन सिटी हुने भयो।
बालेन सिटी हुनै पर्यो, देखाउनु पर्यो गरेर पनि जितेपछि होइन। त्यो चाहन्छौँ हामी जनताले। बेरोजगारी जनता छन् सबै, रोजगार पाउनु पर्यो, त्यो छ जनताको।
हस् त, धन्यवाद।
धन्यवाद।
दाजु नमस्कार।
नमस्कार।
अनि के छ त तपाईँको यसपालि राप्रपामा छ कि काङ्ग्रेसमा छ कि एमालेमा छ कि रासोपामा छ कि केमा छ त?
होइन, अहिले नयाँ नयाँ सोच विचारको साथ प्रस्तुत हुनुभएको छ।
हजुर हजुर
उहाँहरूलाई नै हाम्रो तर्फबाट दिने भनेको होइन, एकपल्ट हेर्ने हो होइन।
हजुर हजुर।
एकपल्ट चाहिँ पक्कै पनि हामीले उहाँलाई दिने सोच बनाएको छौँ।
भनेपछि तपाईँ पनि परिवर्तन के लागि हुनुहुन्छ?
चाहनै हो नि, परिवर्तन हुनु पऱ्यो नि देशमा। परिवर्तन नभइकन कुनै चिजहरूको सम्भावनै छैन। परिवर्तन हामी घन्टीमै पक्का हो, कन्फर्म हो।
भनेपछि भोट घन्टीमै हो, कन्फर्मै हो त? के तपाईँको साथीहरूले के भन्छन् त अनि अरू?
है, हाम्रो साथीहरूको पनि त्यही छ, सोच त्यही नै हो।
भनेपछि यसपालि घन्टी।
घन्टी पक्का, पक्का घन्टी हो।
हस्, धन्यवाद।
ल।
जित्नुहुन्छ अब दिने भनेकै हामीले तिनीहरूलाई हो, अरूलाई त कामै छैन दिएर। 35 वर्ष त्यो देश चलाए, बाटो बनाउनु जानेन, हो कि भन्नु त? यी छोराछोरी पढाउनु परेको छ अहिले, यत्रो गाह्रो छ, कम काम गरेर खान नसक्ने भएको छ। अनि राम्रो प्रधानमन्त्री त चाहियो, त्यही कारणले।
उहाँले पनि त यो ठाउँमा विकास गर्नुभएको छ नि त पूर्व प्रधानमन्त्रीज्यूले पनि।
त्यो त एउटा ठाउँमा मात्रै गरेर भएन नि त। 14 अञ्चल 75 जिल्ला छ भने त सबैमा गर्नु पर्यो नि त, किनकि सबै त हामी एउटै हो नि त। त्यो चाहिँ गर्ने चाहियो, आफ्नो ठाउँ मात्रै, आफ्नो गाउँ मात्रै, आफ्नो टोल मात्रै गर्ने होइन, देशैलाई गर्नु पर्यो।
भनेपछि यसपालि झापा 5 नम्बरवासीले ठाउँ मात्र होइन देशै हेर्दै हुनुहुन्छ।
देशै हो, हामी ठाउँ किन हेर्नु, हाम्रो देशै नेपाल हो। अनि अझ ग्रेट नेपाल पाए त झन् राम्रो हुन्छ। धन्यवाद सबलाई, ल लाग्यौँ हामी।
हस्, धन्यवाद।
तपाईँको सल्लाह सुझाव के छ त बालेन्द्र शाहलाई, हाम्रो राष्ट्रिय
सम्पूर्ण परिवार
तपाईँले पनि बोल्नु छ।
स्वतन्त्र पार्टी सिंह पार्टीलाई तपाईँको चाहिँ के छ राय सल्लाह सुझाव के छ?
हाम्रो पुरा
समर्थक होइन, यस्तो चाहिँ गरिदिए हुन्थ्यो भन्ने केही छ?
समर्थन पुरै। अब त अब यो क्षेत्रको हुनु नि, अब आएर यो क्षेत्रलाई पनि हेर्नु पऱ्यो मजाले, माथि गएर सबैलाई समेट्नु पऱ्यो
हजुर, बालेन शाह क्षेत्रलाई भन्दा पनि पुरै देशलाई परिवर्तन गर्छु भनेर लाग्नु भएको छ है।
देशलाई।
हामीले सबले जिताउनुपर्छ होइन। अहिले हामीले चाहिँ के छ सल्लाह सुझाव यही छ, हामीले चाहिँ बटुल्दै हिँडेका तपाईँको सल्लाह सुझावलाई चाहिँ हामीले ध्यानमा राख्नेछौँ, विशेष गरी बालेन्द्र शाहले राख्नुहुनेछ है त। उहाँ
सल्लाह सुझाव त्यही भ्रष्टाचार पुरै नियन्त्रण गर्ने, नयाँ सरकार ल्याएर चाहिँ मजबुत पुरै छ नि।
भ्रष्टाचार त पुरै देशमा छ है, 33 वर्षदेखि लुटेर खाएकाहरूलाई अब निस्किन्छन्।
30 वर्ष 30 वर्षदेखि लुटेर खाएको छ, त्यो त सबै गर्नु पऱ्यो नि। फिर्ता गरेर हाम्रो चाहिँ अब।
हुन्छ बुवा, हस् धन्यवाद बुवा।